हेलो साथीहरू, म चाहिँ आज पसल जाँदै हिजो घर गएको हैन, अनि आज चाहिँ पसल जाँदै हिजोको चाहिँ एकदम मजाको एउटा घटना भनौँ कि अथवा चाहिँ त्यो संयोग भनौँ हैन, एउटा भयो जो चाहिँ म तपाईहरुलाई भनि नै हाल्छु, भर्खरै तपाईहरुलाई खुलाउँछु। र अर्को कुरो, म चाहिँ घरबाट फर्किँदै गर्दाखेरिमा बाटोको त्यो अलिकति अप्ठ्यारो भएको कारणले गर्दा म चाहिँ अहिले चाहिँ बाटोमै छु हैन। बाबा आउँदै हुनुहुन्छ, बाबा आइसकेपछि जाउँ कि भनेर बसेको। तपाईहरुले चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला, हेरेर साथ दिनु होला। कति अझै म तपाईहरुलाई देखाउने छु है त। थोरै गाडी आएर डिस्टर्ब भयो क्या यहाँ, फेरि अब बाटो हैन के अरे नराम्रो छ नि त, म थोरै साइड लाग्नु परेको कारणले गर्दाखेरिमा चाहिँ अनि थोरै डिस्टर्ब भयो। केही छैन, भिडियो कन्टिन्यू हुनेछ। अनि मैले तपाईँलाई के भन्छु भनेको थिएँ भन्दा अब हिजो घर आएको होइन, अनि टक्क अब त्यही त होइन, घर आइसकेपछि अब चट्ट मासु सासु लगेर गइरहेको थियो। अनि मासु लगेर जाँदाखेरिमा अब मासु फेरि अलि बढी नै मनपर्ने क्या, टक्क अब होइन आलु सोयाबिन अगडम बगडम भन्दा चाहिँ अलिक मिठो हुन्छ क्या फेरि मासु। अनि टन्न खाना खाइयो होइन, राति सुत्यो, अनि यस्तो पेट दुख्यो होइन, अनि पेट दुख्यो, अनि टोइलेट गएँ, अनि टोइलेट गएर अनि आएर फेरि सुतेको, फेरि राति ठ्याक्कै आज 3 बजे सुतेको क्या होइन, 3 बजे सुतेको पेट दुखेर, अनि 3 बजे सुतियो। त्यहाँबाट निन्द्रा चाहिँ पुगेको छैन। अब पसल गएर मस्त सुत्नुपर्छ भनेको, अब पसल गएर नि काम आउँछ या आउँदैन होइन, काम आयो भने चाहिँ सुत्न पाइँदैन, अब काम आएन भने चाहिँ मस्त सुत्ने हो, निन्द्रा पुर्याउने हो होइन। अब म चाहिँ अहिले बाटोमा छु, जाँदैछु पसल चाहिँ। अनि बाटो फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, बर्खाको कारणले यति बिग्रेको छ क्या बाटो, औडै बिग्रेको क्या। यो यतापट्टि चाहिँ होइन पुरा पिच छ यो बाटो चाहिँ, अनि यो चाहिँ पुरा यो पुरै ओह्रालो छ क्या, हेर्नु नि यो ग्राभेल यो ढुङ्गा छ, यता यता झन् पुरै बिग्रेको, यो खाल्टो छ नि यस्तै यस्तै छ क्या त्यहाँ तल झन् होइन। अब जानलाई नि यति गाह्रो हुन्छ क्या पसल जानलाई नि, अनि त्यही भएर घर आउन नि झ्याउ लाग्छ होइन। अब कहिलेकाहीँ इमर्जेन्सी काम पर्छ, अनि यस्तो अवस्थामा हिँड्नुपर्छ होइन। यस्तो अवस्थामा त्यो अगाडिको टायर सब गइसक्यो, यो तपाईँको यो जुन देख्नु भएको छ यो चाहिँ के भन्छ, यो टायर सब चिल्लो भइसक्यो क्या, यो हिँड्नै मिल्दैन क्या। अनि हिँड्यो, अनि कतिचोटि त यहाँ चिप्लिसक्यो क्या, अनि चिप्लिसकेर कतिचोटि लड्न पनि लाग्यो होइन। एकदम गाह्रो छ क्या, पसल आउन जानै समस्या छ। अनि तपाईँहरूले भिडियो हेरेर अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। पसल आउनु जान एकदमै गाह्रो छ, अब त्यस्तै हो, के गर्ने मान्छेलाई अब बाध्यताले गर्दाखेरिमा होइन, अब सबैलाई बाध्यताले आर्थिकले सिकाउँदो रहेछ होइन। अब के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरू लाइफमा अब धेरै कुराहरू चाहिँ पढेर भन्दा पनि पढिसकेपछि चाहिँ मान्छेले धेरै कुराहरू सिक्ने रहेछ। मलाई पनि त्यही लाग्छ होइन, म पनि एउटा जिम्मेवारी छ म माथि पनि होइन, धेरै कुराहरू अब त्यस्तै छ। अब शारीरिक स्थिति होइन कमजोर, अब त्यही माथि चाहिँ अब समाजले हेर्ने दृष्टि, अब त्यही माथि अब यस्तो अब डिसेबल भइसकेपछि अलिकति समाजले नराम्रो दृष्टिकोणले हेर्छ। तर पनि म चाहिँ कस्तो भन्दा आफै गरेर खानुपर्छ भन्ने एउटा आत्मबल भएको मान्छे होइन, म चाहिँ काम गर्छु आफै। त्यही भएर चाहिँ म कहिले पनि हिम्मत हार्दिनँ क्या। अनि म चाहिँ जति सक्दो चाहिँ आफै गर्ने होइन, दिनमा 100 रुपियाँ 50 रुपियाँ किन नहोस् क्या, बरु आफैले कमाएको खानुहोस् होइन, सन्तुष्टि रहनुहोस् क्या, मलाई चाहिँ त्यो लाग्छ। त्यही भएर आफू पनि सन्तुष्टि, आफूले कमाएको खाएपछि आफू पनि सन्तुष्टि, परिवार सन्तुष्टि होइन, सबैले हेर्ने दृष्टिकोण पनि राम्रो। त्यो कारणले चाहिँ म आफै काम गर्छु। ओके, म चाहिँ यो ओह्रालो झरेर तपाईँहरूले पारिपट्टि गएपछि मैले देखाउँछु है त, किनभने यहाँनिर भिडियो गर्न चाहिँ मिल्दैन क्या। अब बाटो हेर्नु, अब यस्तो छ बाटो, अब यस्तो बाटोमा कसरी भिडियो गर्नु के, अब मिल्दैन। अब मोबाइल समाउने के होइन, अब तपाईँहरूलाई अब यसरी हिँड्छु म भनेर देखाउने कि अलिकति समस्या त्यहाँनिर हुन्छ। ठिक छ, भेट्दै गरौँला है त। सो हामी चाहिँ अब पुल पनि तरिसक्यो होइन, अब पुल सुल तरेर अब हामी चाहिँ फेरि बिस्तारै यहाँ उकालो छ हल्का। अब बाबा नि आउनु भएको छ, बाबा म अब यो उकालो सबै चढ्नुपर्छ हैन। पुल चाहिँ यो हो, मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, खोला छ। पुल चाहिँ कम्प्लिट भएको छैन हैन। अब हामी चाहिँ लाग्नुपर्छ। सो तपाईँहरू चाहिँ आउँदै गर्दै गर्नु होला भन्दै अहिलेलाई हामी यति नै राख्नेछौँ। सो अब हैन पसल गएर काम आउँछ आउँदैन त्यो चाहिँ थाहा भएन। अब म जान्छु पसलतिर, नेक्स्ट भिडियोहरूमा आउँदै गरौँला हैन। अब तपाईँहरूलाई नेक्स्ट भिडियोहरूमा चाहिँ एकदम हुन्छ नि मेरो वास्तविकता के हो, मैले कसरी काम गरिरहेको छु, किन काम गरिरहेको छु, मेरो वास्तविकता के हो, किन यति धेरै दुःख गरिरहेको छु भन्ने कुराहरू मैले तपाईँहरूलाई सबै खुलाउँदै जानेछु। किनकि बल्ल अहिले सुरु सुरु बिस्तारै बिस्तारै छु म चाहिँ भिडियोमा हैन। त्यो कारणले तपाईँहरूले अगाडि बढाइदिनु भयो भने, सब्सक्राइब गरिदिनु भयो भने चाहिँ म अगाडि बढ्न पाउँछु, मैले अझै आफ्नो कुराहरू खुलेर तपाईँहरूमाझ राख्न पाउँछु। त्यो कारणले गर्दाखेरिमा चाहिँ आजको भिडियो यति नै। तपाईँहरू अझै नेक्स्ट भिडियोहरू आएको रुचाउनुहुन्छ अथवा माया गर्नुहुन्छ भने चाहिँ कमेन्टमा लेख्दै जानु होला हैन। सब्सक्राइब सेयर सबैलाई गरिदिनु होला, अगाडि बढाइदिनु होला। अनि बिस्तारै चाहिँ अझै राम्रो राम्रो भिडियोहरू तपाईँहरूमाझ आउनेछ है त।